दर्शकवृन्द नमस्कार। आज पनि हामी यहाँहरूले खोज्नु भएको जस्तै एउटा भिडियो लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र छेउमै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला। नेपाल महिला संघ कि संस्थापक अध्यक्ष मंगलादेवी सिंहको जन्म विक्रम सम्वत 1981 मा काठमाडौँको नैकन्तलामा भएको हो। विक्रम सम्वत 1997 असार महिनामा उनको विवाह गणेशमान सिंहसँग भयो। विक्रम सम्वत 1997 कार्तिकमा प्रजा परिषद काण्डमा परी गणेशमान सिंहलाई जन्मकैद भएपछि श्रीमती सिंह जहानिया राणा शासन विरोधी आन्दोलनमा सक्रिय भएकी थिइन्। 2004 सालमा काठमाडौँ मैमीमा भूमिगत सङ्गठनको रूपमा नेपाल महिला सङ्घको स्थापना गरी आजन्म अध्यक्ष रहिन्। 2005 सालमा पद्म शमशेरद्वारा गरिएको सुधारप्रति असन्तोष प्रकट गर्दै उनी महिलाहरूको जुलुस लिएर राणाहरूको दरबार पुगेकी थिइन्। उनले 2007 सालको क्रान्तिमा ठूलो भूमिका निर्वाह गरेकी थिइन्। श्रीमती सिंहलाई 2017 सालमा संसदीय व्यवस्थाको अपहरण भएपछि विरोध गर्दा पक्राउ गरी 5 वर्ष कैद गरियो। 2025 सालपछि 8 वर्ष प्रवासमा रहिन्। 2042 सालमा सत्याग्रह र 2046 सालको आन्दोलनमा उनी सक्रिय भइन्। 2048 सालमा प्रतिनिधि सभा निर्वाचनमा उनी पराजित भइन्। सिंहले नारी सङ्घर्षका पाइलाहरू नामक संस्मरणात्मक पुस्तक लेखिन्। 2 छोरा र 3 छोरीकी आमा श्रीमती सिंहको 2053 साल भदौ 10 गते निधन भएको थियो।